सिटोङ 1, 2, 3 जुन चाहिँ पञ्चायतहरू छ, यो पञ्चायतहरू सायद जिल्लाको बृहत्तम ब्लकहरू हुन सक्छ। र मलाई जहाँसम्म लाग्छ, यो तल मधेसदेखि लिएर पहाडसम्म फैलिएर गएको ठुलो ब्लक हो। र अब हामीलाई यत्रो ठुलो ब्लक पनि खरसाङ जानुपर्छ। जे कामको लागि पनि हामी खरसाङ ब्लकसँग सम्पर्क राख्नुपर्छ, जुन चाहिँ सबैको लागि सधैँ सम्भव छैन। अनि अफिसियल्ली कुरा गर्दा पनि कतिवटा औपचारिक कामहरू हामी गर्न असक्षम हुन्छौँ र त्यसले गर्दाखेरि यो असुविधालाई निवारण गर्नका लागि चाहिँ पश्चिम बङ्गाल सरकारको जुन चाहिँ अहिलेको कुशल प्रशासन छ, त्यसको अन्तर्गत चाहिँ यो हामीलाई पनि यो सेपरेट एउटा भिन्दै ब्लक निर्माण गरियो, नयाँ ब्लक निर्माण गरियो खरसाङदेखि भिन्दै भने चाहिँ हामीलाई पनि धेरै सुविधा हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यो सिटोङ न्यू ब्लक डिमान्ड कमिटीको गठन गरेका हौँ।
हजुरहरूको यो न्यू ब्लक डिमान्ड कमिटी जुन छ है, अब तपाईँहरूले पदाधिकारी परिचय गरिदिनु भए हुन्थ्यो।
पदाधिकारीहरू अहिले घडी चाहिँ मसँग अब यहाँ साथीहरू हुनुहुन्छ, यहाँ कञ्चन थापा मसँग, उहाँ सचिव हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ वासुदेव छेत्री, उहाँ हुनुहुन्छ कोषाध्यक्ष, उहाँ हुनुहुन्छ एक्जिक्युटिभ मेम्बर रोहित शर्मा, अनि राम सुब्बा उहाँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, अनि उहाँ हुनुहुन्छ केशर खवास।
हजुर, यसैले अहिले सम्ममा तपाईँहरूले जुन चाहिँ नयाँ ब्लक डिमान्ड बारेमा के कार्यक्रमहरू गर्नुभएको छ?
त्यसै त हामीले यो कार्यक्रम 2013 देखि नै थाल्ने गरेका हौँ र हामीसँग सबै जनता जनार्दन खुसी भएर सरकार समक्ष गुहार लगाउनका लागि एकत्रित भएका छन् र आज पनि त्यो माग हामीसँग आलो छ। अनि सरकारसँग त्यो विषयमा पहल गरिदिने आग्रह बिन्तीको साथसाथ हामी अझै पनि सक्रियताको साथ खटिरहेका छौँ। र विशेष गरेर अब यो चाहिँ कसरी भयो, यो ब्लक डिमान्ड कमिटी किन बनियो भन्नुहुन्छ भने अब यसको पनि एउटा धेरै कारणहरू छ। भौगोलिक हिसाबले यो त अचम्मै ठुलो छ, हेर्नुहोस्। अन्त अब यसमा सरकारी उद्योगको हिसाबमा हो भने लाटपञ्चर सिन्कोना प्लान्टेसन कुइलेन बगान अर्थात् सिटोङ कुइलेन बगान, यो दुईटा उद्योग सरकारी उद्योगहरू छ। त्यसमा वरिपरि खासमल बस्तीहरू प्रशस्त छन्। अनि फरेस्ट भिलेजहरू, वनबस्तीहरू पनि प्रशस्त छन्। अनि 10 माइलको रेल गेटदेखि उतादेखिसम्म त्यो चाहिँ सुरु भएर तपाईँको माथि एक ब्लक कोइला खानी बागौडाको छेउ त्यहाँसम्म फैलिएर गएको छ। सिटोङ 1, 2, 3 को ठुलो भौगोलिक क्षेत्र ओगटेको यो ब्लक हो र यहाँको जुनै पनि कामहरू खरसाङ ब्लकले गर्ने गर्छ। तर खरसाङ ब्लक चाहिँ हाम्रो लागि, सबको लागि सधैँ सजिलै पुग्न सकिने जग्गा होइन। र बुढाबुढी, बिमारी, मसिना नानीहरूको कामहरू लिएर पनि, सानो काम लिएर पनि ब्लक जानुपर्छ। जुन ब्लकमा मुस्किलले पुगिन्छ, त्यो दिन ब्लक अफिस बन्द हुन्छ या त कसलाई भेटिँदैन, त्यो दिनभरि कुरेर फेरि फर्किनुपर्छ। यस्तो कतिवटा कागजपत्रहरूको काम र दुनियाँभरको अरू पनि मिसलेनियस कामहरूको लागि हामीलाई अडचनहरू आइरहेको दीर्घ दिनदेखि नै समस्या भोगेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि होइन, यो सरकारको अहिले एकदमै डेक्सरस एडमिनिस्ट्रेसनको अधीनमा यो एउटा मौका छ हामीले सरकारलाई गुहार गर्ने, बिन्ती गरी माग्ने कि हाम्रो सेपरेट ब्लक होस् भन्ने। त्यसैले नै 2013 देखि नै हामी सबै मिलिमतो गरी यो कमिटी गठन गरेको हौँ हजुर।
सिटोङ ग्राम पञ्चायत 1, 2, 3 मा सबैभन्दा ठुलो चाहिँ सिटोङ 3 भएकोले गर्दा, अनि यो सिटोङ 3 मा चाहिँ हाम्रो सालुगढाको छेउ सेभोक 10 माइलदेखिको यो भएको मान्छेहरू सबै रेजिस्टर मर्दाखेरि रेजिस्टर गर्दाखेरि पनि, जन्मदाताको इन्ट्री गर्दाखेरि पनि गाडीको सुविधा छैन, जान आउन एकदमै असुविधा छ, ठुलो छ। त्यसले गर्दाखेरि चाहिँ सिटोङ 3लाई चाहिँ हामीले भविष्यमा सरकारसम्म यो राखेको छौँ। यसलाई चाहिँ दुईवटा एउटा दुई भाग गरेर नयाँ एउटा जिपी गठन गरिदिने विषयमा हामीले कागजपत्रहरू चलाउँदै आइरहेको छौँ। र अनि यसको विषयमा हामीले सरसल्लाह गर्दैछौँ। हामी आवश्यक परेको खण्डमा अथवा 2-4 दिनमा हामी खरसाङतिर पनि नयाँ ब्लकको लागि, नयाँ जिपीको लागि हामी र्यालीहरू गर्ने कोसिस पनि गरिरहेको छौँ। पञ्चायतलाई पनि अलग्गै लाटपञ्चायतको एरियाहरू लिएर झोली फरेस्ट बस्ती, 72 धुरा, 48 धुरा, कतिवटा एरियाहरू लिएर अलग्गै जिपी गरिदिनु भयो भने त्यो पनि साह्रै उपयोगी अथवा उपकारी हुने थियो त्यहाँको जनताको लागि, होइन।
अनि तपाईँहरूले जुन अब अहिले कुरा गर्नुहुँदैछ है, अब यो विषयमा जस्तै नयाँ ग्राम पञ्चायत, अब वास्तविक यो सिटोङ 3 जुन चाहिँ ग्राम पञ्चायतलाई बाइफर्केट गरेर तिनवटा भागमा विभाजन गर्नुपर्ने विषयमा कुन कुन क्षेत्रहरूलाई चाहिँ समेट्ने तपाईँको अब यो माग हो?
हजुर, यहाँ अघि हाम्रो सङ्गठनका मूल सचिवज्यूले उहाँले भनिहाल्नुभयो कि यो सिटोङ 3 ग्राम पञ्चायत चाहिँ एउटा सायदै दार्जिलिङमा सबैभन्दा ठुलो बृहत् ग्राम पञ्चायत क्षेत्र भएको कारणले गर्दाखेरि यहाँको बसोबासो गर्ने मान्छेलाई धेरै नै असुविधा भइरहेको छ। कारण यो मधेसको फेद तल 10 माइल फरेस्ट बस्तीदेखिको ल्याएर उँभो डल्लै लाटपञ्जर क्षेत्र, कालीझोडाहरू लगायत डल्लै यो एरिया समेटिएको छ। र अर्थनैतिक रूपले पनि हेर्दा 10 माइल, कालीझोडा, सेभोकका मान्छेहरूलाई ग्राम पञ्चायत अफिस पुग्न लागि धेरै कठिनाइ भइरहेको छ। गरिब गुरुबा साधारण जनताहरू त्यस अफिसमा जान पनि सकेको छैन। कारण जस्तै अब ठेकेदारीहरूले ट्रेड लाइसेन्स पाउन लागि अनि बर्थ सर्टिफिकेटहरू पाउन लागि, यस्तो कतिपय रेसिडेन्सियल पेपरहरू पाउनु लागि, सर्टिफिकेटहरू पाउन लागि एकदमै चर्को भइरहेको छ। र यो कारणले हामी सरकार समक्ष यो 2013देखिको यो माग उठाएर ल्याइरहेको छौँ कि यो एउटा बृहत् ग्राम पञ्चायत क्षेत्र भएको कारणले गर्दाखेरि यो ग्राम पञ्चायत सिटोङ 3 ग्राम पञ्चायतलाई तीन भागमा बाइफर्केट गरेर कालीझोडालाई सेन्ट्रलाइज गरी सेभोक, 10 माइल, कालीझोडा, कर्मठ अनि तपाईँको अप्पर कान्दुङ, लोवर कान्दुङलाई अलग्गै लिएर एउटा कालीझोडालाई ग्राम पञ्चायत बनाउनुपर्छ भन्ने हाम्रो दीर्घ दिनदेखिको माग छ। साथसाथै कालीझोडाको मात्र नभएर लाटपञ्चरको क्षेत्रमा पनि त्यहाँ पनि ठुलो एउटा क्षेत्रफल भएको कारणले गर्दाखेरि सिटोङ 3 ग्राम पञ्चायतबाट बाइफर्केट गरेर लाटपञ्चरलाई पनि अलग्गै एउटा ग्राम पञ्चायत घोषणा गर्नुपर्छ भन्ने हाम्रो यो कमिटीको दीर्घ दिनदेखिको माग छ।